हेलो नमस्कार, छ्याजालो झोरले तासिदेले जोजोलोपा सबैजनालाई र स्वागत छ मेरो युट्युब च्यानल दाई गोर्खाली भ्लगमा। चाहिँ अब राइड चाहिँ रहेको छ गाउँतिर गोर्खा सिरान्चोक र त्यहाँ चाहिँ अब म किन जाँदैछु भन्दाखेरि अब त्यो तपाईँलाई म बाटोमा राइड गर्दै भनौँला। मसँग मेरो एकजना भतिज छ।
हजुर। छ्याजालो म।
स्वागत छ मेरो च्यानलमा भाइलाई, भतिजलाई।
हजुर।
अनि यसको नाम चाहिँ गाउँमा चाहिँ पुर्ने, पोखरामा सुरेश, अनि फेवातालको माझी होइन त,
नगर।
फेवातालको माझी दाइ। अनि ढुङ्गा सुङ्गा चढ्नु पऱ्यो भने यसलाई सम्पर्क गरे हुन्छ। अनि म थाक्यो भने यसले चलाउँछ, तर यसलाई म सकेसम्म दिन्न चलाउनलाई। सो ब्याग प्याक भइसकेको छ यी, अनि यहाँ टक्क लाएर। सर्वप्रथम त म मेरो विदेशबाट आउनुभएको छ मेरो ठुलो दाइ, उहाँलाई सर्वप्रथम म उहाँलाई भेट्छु। र यो भिडियो चाहिँ लामो भयो भने सेकेन्ड पार्ट थर्ड पार्टमा पनि आउन सक्छ। सो साथीहरू अब राइडतिर लागौँ, जाम है त साथीहरू। साथीहरू हामी चाहिँ अब लाग्यो गोर्खातिर। बिहान चाहिँ किन के हुन्छ भनेदेखि बिहान चाहिँ अलिकति चिसो हुन्छ, त्यही माथि अब यो डुम्रे डमौलीतिर एकदम यो हुस्सु परेको हुन्छ नि त, अनि हुस्सुको कारणले गर्दाखेरि अलिकति यो आँखा देखिन्न, अनि उता विपरीत दिशाबाट आएको गाडीहरूको त्यो लाइट गाडीहरू देखिन्न, लाइट हेडलाइट बालेर आउनुपर्ने हुन्छ। त्यही कारणले चाहिँ अनि यसो विचार गर्दाखेरि चिसो पनि हुन्छ र त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ मैले यसो विचार गर्दाखेरि चाहिँ बरु दिउँसो घाम लागिसकेपछि जाउँ भन्ने विचारले चाहिँ म चाहिँ अब दिउँसो निस्केको हो। अब त्यही हो साथीहरू, अब बाटो चाहिँ एकदम राम्रो बनिसकेको छ। त्यो विजयपुर खोलामा चाहिँ विजयपुरनिर चाहिँ अलिकति बने छैन भन्ने सुनेको थिएँ, त्यही पनि त्यहाँ लगभग आधा आधी जस्तो बनिसक्यो होला। त्यो त कस्तो बन्यो त्यहीँ गएपछि थाहा हुन्छ। सो ठिक छ सुरेश,
एकदम। एकदम।
चिसो त भएको छैन, मजा आइरहेछ।
ठिक छ।
ओके, सो अब हाम्रो रफ्तार अब सुरु हुन्छ, सरर लाएर बाउ छोराको यात्रा। हामी एकचोटि कति वर्ष अगाडि गएको थियौँ है, यही हामी एकचोटि गाउँमा के
2 वर्ष अगाडि
2 वर्ष अगाडि है।
दमौली पसेर गएको बाटो।
सो हामी दुईजना बाउ छोरा चाहिँ 2 वर्ष अगाडि हामी गएको थियो, बाउ छोरा नै हो। तर त्यतिखेर चाहिँ मेरो गोप्रो सोप्रो केही पनि थिएन, मोबाइलबाट भ्लगिङ गर्दै गएँ है हामीले। सो त्यतिखेर मेरो सुरुवाती टाइम थियो मोटो भ्लगिङ, अनि त्यो त्यतिखेर क्यामेरा पनि थिएन, गोप्रो थिएन। सो हामीले चाहिँ त्यतिखेर चाहिँ टक्क माउन्ट चिन्ट माउन्टमा चाहिँ टक्क माउन्टको होल्डरमा चाहिँ क्यामेरा के अरे सरी मोबाइल राखेर चाहिँ भ्लगिङ गर्दै गएको थियो। तर त्यतिखेरको भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदम यस्तो सानो अनि ऊहरू आइरहेको थियो होइन, त्यही कारणले त्यति राम्रो भएन। सो अहिले चाहिँ मेरो I hope अहिले चाहिँ साउन्डहरू क्वालिटीहरू सबै राम्रै होला होइन, जहाँसम्म लाग्छ। ट्रिप टूमा जिरोदेखि स्टार्ट गरौँ न के हो र। सो अब हामी कति लगभग आधा किलोमिटर भनौँ न, आधा किलो नभनौँ, जिरोबाट पोखरा चाहिँ जिरोबाट स्टार्ट गर्छ, ठ्याक्क हामी जिरोबाटै आएको हो होइन।
आधा किलोमिटर। जिरोबाट।
सो हामी चाहिँ अब ट्रिप टूबाट स्टार्ट गर्छौँ, कति किलोमिटर हामी यात्रा हुन्छ त्यो पनि हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ होइन। लाउरेको गाडी रहेछ त यार, म त हामीले चिनेको लाउरे दाइको गाडी हो कि होइन त, होइन रहेछ। बाफ्रे, पोखरामा पनि यस्तो जाम हुन थाल्यो यार है, बिच बाटोमै झरिदिनु भयो त बहिनी त्यो। ल जाम भएर होला नि बिचरा, के को जाम रहेछ यार यस्तो यार। बडो हिँड्दै थियौँ, हिँड्दा हिँड्दै चाहिँ टक्क यहाँ होइन उता पनि जाम हुन्छ कि बेकार, किन सबै यतै जाने हो, किन त्यो रङ साइडबाट नजाउँ भनेको कि।
त्यसरी हिँडेर जाने।
सो हामी चाहिँ हिँड्दा हिँड्दै थियो, ठ्याक्क यहाँ यो तपाईँको यो राष्ट्र ब्याङ्क सरी के भन्छ यो सभागृह चोकनिर चाहिँ टक्क यहाँ जाम पऱ्यो।
नयाँ बजार। सभागृह चोक।
यहाँ किनभने त्यहाँ अगाडि चाहिँ त्यहाँ बाटोहरू बनाइरहेको छ, बाटो बनाएर त मुनि त्यो लाइनको लागि चाहिँ रोड खनिरहेको छ, त्यही कारणले गर्दाखेरि त्यो जाम भइरहेको छ। वा विजयपुर खोलानिर त पुरै बनिसकेको छ त लगभग। र हामी चाहिँ यहाँ विजयपुर खोला आइसक्यौँ।
विजयपुर खोलामा चाहिँ लगभग रोड बनिसकेको अवस्था छ। यो चाहिँ ग्राभेल भइसक्यो, माथि माथि उकालोमा चाहिँ पुरै पिच भइसकेको छ। यो ठ्याक्क पुलनिर चाहिँ ग्राभेल एकदम राम्रो ग्राभेल गइसकेको छ। अब काम धेरै छैन। अब यहाँ पनि कुलमान घिसिङ आयो भने चाहिँ काम एकदम रफ्तारमा जान्छ। कुलमान घिसिङ आउनु पऱ्यो क्या भतिज।
हो।
अहिले त ठाउँ ठाउँमा गएर पुरा निकै उ गरिरहेको छ नि त कुलमानले त। ऊ यतापट्टिको पुल बनेपछि त भइगयो त अब। सो पहिला चाहिँ आजभन्दा एक महिना अगाडि चाहिँ यहाँ चाहिँ बिहान 2 घन्टा बेलुका 2 घन्टा समथिङ कति घन्टा चाहिँ बन्द गरेको थियो गाडी। सो अहिले चाहिँ
अब त लगभग अब धेरै नरहेछ, ढलान गर्न बाँकी रहेछ।
ढलान गर्नु बाँकी रहेछ। त्यही पुलनिर मात्रै रहेछ, लगभग सकिसकेछ। ए यो साइड चाहिँ पिच हुन बाँकी रहेछ है साथीहरू। ल ए यहाँनिर चाहिँ अलिकति उ नै रहेछ। सो साथीहरू उतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, उतापट्टि चाहिँ लगभग पिच एकदम पिच गर्नको लागि चाहिँ रेडी अवस्थामा छ। अब सर गिटी ओछ्याएर अलकत्रा हालेपछि पिच भइहाल्यो। सो साथीहरू मैले चाहिँ अघि इन्ट्रोमा के भनेको थिएँ नि, म गाउँ किन जाँदैछु त भनेर भन्दाखेरि हुन त मेरो दुईजना बाबाहरू बित्नु भएको, एकजना काका एकजना ठुलो बाबा। सो एउटै घरको हो। अनि हाम्रो चाहिँ कस्तो हुन्छ भने गुरुङहरूको समाजमा चाहिँ तपाईँको चाहिँ अर्गुम भन्ने कार्य हुन्छ। सो त्यो अर्गुम कार्य चाहिँ अब अनि त्यसपछि अनि के अरे घ्याप्रीहरू लगाएर चाहिँ अब अर्गुम गर्ने गरिन्छ। र यो भिडियोमा तपाईँहरूले त्यो अर्गुम कार्य हेर्न नपाए पनि अर्को भिडियोमा अवश्य देखाउने प्रयास गर्नेछु, किनकि अब यो भिडियो लामो हुन्छ। अब मैले अब पोखरादेखि गएको भिडियोहरू हाल्नु पऱ्यो नि त। अब बाटोको अवस्था के कस्तो छ त्यो पनि म तपाईँहरूलाई अपडेट गराउँदै गइराखेको छु होइन। अब बाटोहरू पनि देखाउँदैछु, किनभने अहिले बाटो एकदम फर्स्ट क्लास बनिसकेको छ। त्यही विजयपुर खोलानिर अलिकति एक ठाउँमा मात्रै त्यो भनौँ न पारिपट्टि सबै लगभग बनिसक्यो, पुल वारिपट्टि अलिकति बाँकी छ, त्यो पनि अब एकदम तीव्र गतिमा काम भइरहेको छ। हाम्रो राइड ल 6 किलोमिटर पार भइसकेको छ। सो साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो यो नेपालको बाटो चाहिँ एकदम पोखरा आउने बाटो चाहिँ एकदम मस्त 4 लेन बनिसकेको छ। 99% काम भइसकेको छ, अब 1% बाँकी छ कुनै कुनै ठाउँमा होइन, लगभग भइसकेको छ। ल हेर्न सक्नुहुन्छ 4 लेन बाटो एकदम सलल, यस्तो रमणीय दृश्यमा एकदम राम्रो बाटोमा बाइक चलाउनु पाउँदाखेरि एकदम मजा आउँछ है साथीहरू। ल सर र त्यही हो, मुगलिनबाट उता काठमाडौँको लागि चाहिँ अलिकति बाटो बन्दैछ, त्यसको लागि चाहिँ अलिकति समय लाग्छ, तर तीव्र गतिमा काम हुँदैछ। ल हेर्नुहोस् यहाँ पनि कुनै कुनै ठाउँमा बाँकी छ, तर यो सानोतिनो हो, लगभग बनिसकेको अवस्था हो। गगनगौडा आएछ ल। सो साथीहरू पोखराबाट ठ्याक्कै 15 किलोमिटरमा पर्दो रहेछ गगनगौडा, यो पनि तपाईँहरूलाई जानकारी होस्। स्पिड चेक गरे है क्या यार, ट्राफिक छ त।
स्पिड चेक गर्छ है फेरि।
अँ यार 60 भन्दा उता लानु भएन यार, थैत।
अस्ति एउटा चितवनबाट आउने बेलामा सिट काटिदिइहालेँ यार बाइकमा, भन्दा माथि लग्यो भने काटिदिइहाल्दो रहेछ।
स्पिड बढी भएर। ए बाटो यस्तो राम्रो छ यार, के 60मा चलाउनु जस्तो लाग्छ, मनै मान्दैन 60को स्पिडमा। 80 90 100 नहानिकन चित्तै बुझ्दैन, अब के गर्ने। पोखराबाट दुलेगौडा, यो के हो दुलेगौडा। सो यो जुन बजार तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ हो दुलेगौडा। यो दुलेगौडा चाहिँ पोखराबाट ठ्याक्कै 25 किलोमिटरको दायरामा पर्दो रहेछ दुलेगौडा। भनेपछि दुलेगौडा पोखराबाट 25 किलोमिटरको दूरीमा पर्यो। सो अब हाम्रो यात्रा चाहिँ अब लगभग 95-100 किलोमिटर जति हुन्छ होला। अब त्यो थाहा हुन्छ तपाईँहरूलाई, गाउँमा गएपछि म तपाईँहरूलाई देखाउनेछु। सो साथीहरू यो दमौलीको पुल चाहिँ अब यतापट्टि एकदम तीव्र गतिमा मर्मत कार्य हुँदैछ। सो त्यो पुल पनि बन्यो भने चाहिँ यो बाटो चाहिँ वान लेन मात्रै हुन्छ होला, कि त्यो मात्रै हुन्छ कि यो बन्द गर्छ होइन। सो पोखराबाट चाहिँ दमौली कति किलोमिटर रहेछ भनेर म त्यो पनि जानकारी दिन चाहन्छु। ठ्याक्कै 50 किलोमिटर पोखराबाट दमौली। यो बाटो एकदम खतम थियो, अहिले चाहिँ पुरा बनिसकेको छ, 4 लेनको बाटो यस्तो दामी। यहाँनिरबाट बन्दीपुर जान्छ साथीहरू, टक्क लाएर यहाँबाट बन्दीपुर जान्छ है।
फेरि यो ठाउँबाट बन्दीपुर जान्छ। यहाँबाट चाहिँ बन्दीपुर चाहिँ त्यही 7-8-9 किलोमिटर लगभग माथि उकालोमा थोरै माथि हाइटमा पर्छ। सो डुम्रे बजार चाहिँ 67 किलोमिटरको दुरीमा पर्दो रहेछ साथीहरू, 70 पनि होइन रहेछ मान्छेहरूले भन्दो रहेछ होइन। गुगलमा अब कति देखाएको थियो मलाई पनि थाहा भएन। सो साथीहरू यो चाहिँ डुम्रे बजार हो। डुम्रे बजार चाहिँ ठ्याक्कै पोखराबाट 67 किलोमिटर, 67 किलोमिटरको डिस्टेन्समा पर्दो रहेछ साथीहरू। यो तपाईँहरूलाई यही भिडियो मार्फत म तपाईँहरूलाई यहाँबाट चाहिँ अनि बेसी सहर जान्छ है साथीहरू, यताको साइडबाट। डुम्रेबाट चाहिँ अब आँबु खैरेनी आउँछ साथीहरू है। आँबु खैरेनी कति किलोमिटरमा पर्दो रहेछ त्यो पनि म तपाईँहरूलाई बताउने छु। सो डुम्रे बजार 67 किलोमिटर सक्यो। सो एकछिनको लागि भिडियो अफ गरिदिउँ अनि रनकाम बाइक है त साथीहरू। 84 किलोमिटर पनि अझै 2 पोइन्टले कम छ है साथीहरू। 84 ल ठ्याक्कै 84 किलोमिटर ल। सो ठ्याक्कै खैरेनी चोक 85 84 किलोमिटरमा आइपुग्यो। 85 पनि नरहेछ, गुगलमा 85 देखाउँछ होइन, 85 नरहेछ, 1 किलो ठ्याक्कै 84 रहेछ ल।
ए 84।
सो हामी चाहिँ अब यो आँबु खैरेनी कटेर चाहिँ यो आँबु खैरेनीको पुल हो। यो आँबु खैरेनीको पुल ठ्याक्कै क्रस गर्ने बित्तिकै खोलापारी गोर्खा जिल्ला प्रवेश गरिसक्यौँ हामी होइन त। सो अब हामी चाहिँ गोर्खा जिल्ला चाहिँ टेकिसक्यो, गोर्खा जिल्लाको धरतीमा छिरिसक्यौँ हामी। सो अब यहाँबाट चाहिँ हाम्रो गोर्खा जिल्ला सुरु भइसकेको अवस्था छ होइन। सो अब हाम्रो राइड चाहिँ 85 किलोमिटर पुरा भइसकेको छ होइन त। 98 किलोमिटर रहेको छ पोखरा, पोखराबाट चाहिँ छेपेटार। सो छेपेटारबाट चाहिँ अब हामी दरौदी पारी तरेर जानुपर्ने हुन्छ। भनेपछि ठ्याक्क दरौदी पुलसम्म आइपुग्दा 100 किलोमिटर होइन त। अनि भनेपछि अब यहाँबाट गाउँ कति रहेछ है त। हामी चाहिँ छेपेटार कटेपछि अब गाउँतर्फ लाग्यो, उकालो बाटो छ र बिचबिचको अपडेट दिँदै गरौँ ल साथीहरू, हेर्दै जानु होला। हामी यहाँ चोरकाटे आइपुग्यो। चोरकाटे चाहिँ रहेको छ 104 किलोमिटर, ठ्याक्कै 104 किलोमिटर। पोखराबाट चोरकाटे 104 किलोमिटर रहेको छ साथीहरू। तैँले चिठी लेख्दाखेरि के गरेर लेख्दा त?
मैले भनेको
विषय प्रेमिका।
अब विषय प्रेमिका, अब विषय प्रेमिका हुन त यो कागजमा कोरिरहनु आवश्यकता त थिएन,
थिएन।
तर पनि दुई चार शब्दले तपाईँलाई दुई चार शब्दले सम्बोधन गर्छु, सम्बोधन होइन, सम्बोधन गर्छु।
दुईटा सम्बोधन।
अनि मेरो समाज, मेरो हृदयदेखि नै समधुर सम्झना छ, समधुर सम्झना छ प्रेयसी तिमीलाई फेरि होइन होइन, त्यस गहिरो लेख्थेँ नि त मैले।
सुमधुर सम्झना। समधुर होइन सुमधुर।
ए आमा शब्द क्या,
लभ लेटर। ए
त्यहाँबाट त तैपनि जानी नजानी सेतो पानामा निलो मसीले तपाईँलाई कोरेर होइन, जानी नजानी दुई चार शब्दको सम्बोधन गर्दैछु होइन। तर पनि प्रेयसी मलाई यदि तपाईँको हृदयदेखि नै माया गर्नुहुन्छ भने मेरो
हृदयदेखि माया गर्छौ भने भन्न न।
गर्छौ भने होइन, मेरो शब्द यहीँ म धेरै शब्द लेख्न चाहन्न, टुङ्ग्याउँथेँ कि मैले।
ए
अनि त्यहाँबाट
भनेपछि जमानामा लभ लेटर लेखेको रहेछ तैँले।
ए म चिठी कता कता पठाउँ हेर्नुहोस्। म त पहिला त यो म त साहित्यिक
सो साथीहरू मेरो भतिजले चाहिँ यहाँ एकदम लभ लेटर पनि लेखाएको रहेछ।
शब्दहरू र नेपालीमा त एक नम्बर थियो कि म स्कुल पढ्दा नि अङ्कल क्या।
ए
गाउँमा हुने हो भने काकाले होइन मैले पड्काउँथेँ कि वडा अध्यक्ष, मैले पड्काउँथेँ कि गाउँमा हुने हो भने, कसम हो क्या काका, त्यति खुम्लेटी थियो कि मेरो।
है।
म शब्द पुऱ्याउँछु नि,
अहिले फोन गर मलाई है। ढिलो भयो, ल ल ल ओके। सो साथीहरू, नयाँ बजार 121 किलोमिटर, 121 किलोमिटर रहेछ नयाँ बजार पोखराबाट। मैले 110 भनेको थिएँ, होइन रहेछ। सो मैले आज मिटरमा एकदम हेर्दाखेरि चाहिँ 121 देखियो। सो म चाहिँ अब यहाँ मेरो मामा गाउँ नयाँ बजारबाट लगभग 1 किलोमिटरै होला, 1 देखि 1.5 किलोमिटर। सो त्यहाँ जाँदैछु। त्यहाँ चाहिँ मेरो ठुलो दाइ आउनुभएको छ, त्यहाँ भेट्न जाँदैछु। ठुलो दाइ पनि भेट्न पनि भयो, अनि त्यसपछि अनि मामा गाउँमा मामा र माइजू पनि भेट हुन्छ। अनि त्यसपछि मामाको छोरा पनि छ, उसलाई पनि भेट हुन्छ। सो साथीहरू, मैले भनेको थिएँ यो भ्लगमा चाहिँ कुहिरे बुढा भन्दा पनि उहाँ चाहिँ मेरो ठुलो दाइ हुनुहुन्छ, टक्क लाएर।
कुहिरे बुढा यतापट्टि। ल गजब गोरा आउँदो रहेछ।
अनि मलाई लाग्छ मभन्दा छिटो देखेको होला दाइलाई, म चाहिँ अलिक बुढो जस्तो, किनभने विदेशमा बसेपछि हावापानी पनि त्यस्तो हुन्छ गोरो। अनि म चाहिँ कालो, मामाको बाटो गएर मामा देखाइदियो त एकचोटि मामा। मेरो मामा चाहिँ अलिक कालो हुनुहुन्छ।
मामा नि घामले गर्दा गोरै देख्यो अहिले।
खानु चाहिँ सक्छ, काम गर्नु सक्छ।
होइन यस्तो नि त मामा, अहिले त अब खेताला नि पाउन्न एक त।
अब यी सक्ने भए त म भैँसी पाल्थेँ, बाख्रा बाख्रा भन्दा भैँसीलाई अब खेत रोप्नु पऱ्यो, परालो हुनु पऱ्यो, घाँस मजाले काट्नु पऱ्यो, नत्र त म भैँसी पाल्थेँ।
अनि यिनीहरूलाई चाहिँ घाँस के काटेर दिनुहुन्छ कि?
यो म त पालेर काम छैन यो बाख्रा।
हजुर होइन होइन, यसलाई घाँस के के गर्नुहुन्छ त बाख्रालाई?
घाँस त के गर्ने अब चराउने, त्यो बारीमा भएको त नि
अलिअलि बुट्टा सुट्टा काटेर दिने।
दिने हो। त्यही हो। अब भोलि चाहिँ यसको लागि घाँस बन्दोबस्त गर्नु पऱ्यो, भोलि चाहिँ आउँछ भने भोलि आउँछ, पर्सि नै घाँसको बन्दोबस्त गर्नु सक्यो भने आउनु पर्ला।
पर्सि त म भइहाल्छ त।
त्यो हाम्रो मामा घरको बाख्राहरू। सो यो गाउँलाई चाहिँ ठुलसारा गाउँ भनिन्छ, ठुलसारा। सो हामी सानोमा म यहीँ हुर्केको हो यो ठुलसारा गाउँ। अनि त्यसपछि यो घर थिएन पहिला, यो चाहिँ अहिले पछि बनाएको। अनि त्यसपछि यो पुरानो घर हो मामाको, हेर्नु होला है, यो पुरानो मामाको घर, यो पुरानो पहिल्यैदेखि हाम्रो बाजेले बनाएको।
मामा घर ट्याक्क खिचेर
अनि त्यसपछि यतापट्टिको अर्को मामाको घर हो, यो नयाँ बनाउनु भएको यहाँको साइला बाजे यहाँको हाम्रो बाजेको भाइ साइला बाजेको घर हो। यो नयाँ भूकम्प गएपछि बनाएको घर हो। यहाँनिर अर्को पुरानो घर थियो, त्यसलाई भत्काएर चाहिँ बनाउनु भएको। अनि त्यसपछि यता अर्को बाजे कान्छा बाजे भनेको, कान्छा बाजेको घर, यो चाहिँ पुरानो घर, यो चाहिँ अहिलेसम्म यस्तै छ, यहाँ कोही पनि बस्दैन। यहाँ खै के के राखेको छ थाहा छैन, स्टोरहरू होला, अब भित्र के के छ त्यही हो। अनि त्यसपछि माथि छ अर्को माइला बाजेको घर माथि। यहाँ त कोही पनि छैन मामा अहिले। यहाँ भरत मामा कहिले कहिले आउनुहुन्छ?
आउँछ नि, अस्ति भर्खर आएर गयो भने।
अब एकछिनपछि म चाहिँ दाइलाई लिन माथि अलि माथि जाँदैछु। त्यसपछि तल आइसकेपछि अनि त्यसपछि जुन अर्घुम गर्ने स्थान चाहिँ रहेको छ अलिकता तल। पोखराबाट गोर्खासम्म आएको जुन तपाईँहरूले हेर्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो होइन, यो चाहिँ मैले बाटोको अपडेट मात्र दिएको थिएँ होइन। अनि आएको कसरी आयो र कति किलोमिटर रहेछ त्यो मात्रै अपडेट गरेको थिएँ तपाईँहरूलाई। र सो यो भिडियो अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।